यहीँ निस्केको, मैले हायातको पछाडिबाट निस्केको भनेको, तपाईँले कुरै बुझ्नु भएन। टुसा यही त हो त।
ठ्याक्कै यही टुसाल चोक यही हो क्या फेरि।
मैले भतिज केटो यता यहाँ मोबाइलमा चुम्मा चाटी गर्दा ए होइन रहेछ।
जुम्मा चाटी।
साइमनलाई छोडियो, साइमन गयो एक्जाम दिन भित्र। म चाहिँ अब ट्रिप लाग्यो भने जान्छु, नत्र यतै बस्ने हो। लगभग 8 बजिसक्यो। अहिले चाहिँ म एकदम ढिलो निस्केको छु। तेल पनि छैन, तेल हाल्छु, त्यसपछि मात्रै म अनलाइन बस्छु, नत्र यता भने कोही लिएर जान्छु। तेल पनि हाल्नुपर्ने छ त्यसमा। प्लस के भन्नु, आज 1372 कुदेको छ गाडी। त्यही हो, आजको के कस्तो हुन्छ सपोर्ट गर्दै गर्नु होला, हेर्दै गर्नु होला। म सकेसम्म कोसिस गर्दैछु, कति ठाउँमा भिडियो बनाउनै बिर्सिन्छ, कति ठाउँ के हुन्छ है त। सपोर्ट यसरी देखाइदिनु, राम्रै भइरहेछ अहिलेसम्म, सपोर्ट गरिदिनु होला है त। आजको इन्कम कति हुन्छ के हुन्छ, हिजो त मैले 8 घन्टा समथिङ गरेँ होला, किनकि पानी भएर गर्न पाइएन। आज कस्तो हुन्छ के हुन्छ भिडियो फुल हेरिदिनु होला है त। पहिलो राइड बज्यो त मेरो त, ट्याक ट्याक। आइए फर्स्ट राइड आइसक्यो है मेरो चाहिँ। आउने बित्तिकै यसलाई अफलाइन गरिदिउँ, यहाँ फोन गरौँ कहाँनिर हुनुहुन्छ त। आउने बित्तिकै बज्यो। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? कैलाश कोलोनी कतातिर हो? कैलाश कोलोनी थाहा छ? ठाउँै थाहा नभएको मान्छेले भनिदिन्छ।
Take the next left, then turn left.
गएँ, म्याप हेर्दै गयो भने पुगिहाल्छ पुग्न त।
Take the next left, then turn right.
यहाँ माथि चाहिँ रहेछ, यहाँ माथि डाँडामा चाहिँ रहेछ, यतातिर चाहिँ।
Take the second right, then you will arrive at your destination.
ल मेरो पहिलो पठाउमा लागेको छ, पहिलो राइड, पहिलो राइड। लोकेसन त आइसक्यो, खै कता हुनुहुन्छ त? मै बस्ने घरदेखि माथितिर डाँडामा चाहिँ रहेछ। तपाईँ हो? तपाईँ होइन? ल
भाइ, यहाँ सुन्नु न, तपाईँले नि यहाँ मिलन चोकमा यो एउटा सामान यति छोड्नु छ, छोडेर यताबाट चाहिँ त्यहाँ स्कुल पुऱ्याइदिनु। तपाईँलाई त्यहाँ कति हुन्छ अनि लिनु ल है।
ए मिलन चोकमा पहिला छोडिदिनु, भाइ पनि जाने हो?
मिलन चोक गएपछि धेरै जानु पर्ने भयो क्या।
भाइ पनि जाने हो?
अँ,
ए हुन्छ। मिलन चोक कहाँनिर हो मलाई फेरि?
मिलन चोक त धेरै होइन, उहीँ नै यहीँ तल ओर्लेपछि यति यति नै हो फेरि।
ए ए
पुग्दैन होला र?
पुग्दैन होला क्या। कति कति लाग्छ र?
कति लाग्छ भन्दा पनि
यस्तो हो, यो तपाईँको फिक्स लोकेसनको चाहिँ यहाँ देखाएको छ, त्यहाँबाट अलिक यताउति त्यसमा प्लस हुन्छ सायद 100भन्दा माथि जाँदैन होला मेरो विचारमा है,
अलिकति गएपछि त्यसमै चढिहाल्छ नि होइन, प्लस हुन्छ होइन। यसो 78 देखाएको जाँदैन होला, जाउँ
कति भन्दा?
100भन्दा माथि जाँदैन होला।
गए पनि पुग्छ भन्ने छ त।
अहिले 77 देखाएको छ, 78 भनौँ न।
ए 78 छ यहाँदेखि नि, ठिकै छ।
हजुर
अनि नभए भने उब्रियो भने 10-20 रुपियाँ उहाँलाई देऊ न है। जाउँ ल, थाहा छ उसलाई।
भाइलाई थाहा छ नि? ए
त्यस झोलै त्यहीँ छोडिदेऊ, म पनि लिन आउँछु हुन्छ भन है।
Head northeast, then turn left.
हुन्छ हुन्छ।
अङ्कललाई अनि बाटो देखाइदेऊ, अलि नजिकको बाटो देखाऊ। ए गाह्रो उक्लिन
यो आफै पाउनुहुन्छ घरमै सेल होइन?
यो अलिअलि। हजुर, यो म जान्न भ्याएर बाबुलाई त्यतिकै छोडेर के गर्नु हेर्नु न, काम पनि गर्नै परिहाल्यो।
ए ए ल ल हुन्छ ल।
ल अलि अलि अगाडि सरेर बस, अलि सर।
अलि राम्ररी बसौँ न, इजी इजी बसौँ भाइ, इजी बस्दा हुन्छ, इजी तरिकाले।
हजुर।
Head south, then turn right. Turn right.
कसरी पर्छ यो गोटाको सेल?
एउटाको 20 रुपियाँ।
20 रुपियाँ। निकै सेल हुन्छ कि क्या?
हजुर।
निकै बिक्री हुन्छ धेरै
In
अँ, हुन्छ।
है?
400 meters, turn right.
एउटाको 300 एउटा जस्तो हुन्छ।
दिनमा 300। आमामा, अनि 20 रुपियाँले त 300 धेरै भइगयो त। सेल खाने बेला आउनु पर्ला जस्तो भाइको घरतिर। अब
आउनु न।
म यहीँ बस्छु क्या आकाशधारामा।
हो, आकाशधारा कता?
त्यो ह्यान्डबल छ नि, ह्यान्डबल र बहुमुखी क्याम्पसको अगाडि चाहिँ हो।
अँ। ए। ए।
म भर्खर निस्केको। म त यसो भिडियो सिडियो बनाउँदै हिँड्छु क्या युट्युबमा छ।
ए, युट्युब पनि छ? भन्नु न।
ल सब्सक्राइब गर्नु पऱ्यो।
कति च्यानलको नाम?
भर्खर अहिले म दिन्छु। यो राइडर छ होइन, ur.rider1990 छ।
हजुर।
भर्खर सुरु गरेको मैले त, त्यस्तो धेरै छैन।
Take the next right.
भाइलाई मैले यहाँ ल्याएर छोडेर पनि मेरो युट्युबको नामसाम दिएर सब्सक्राइब गरिदिने अरे भाइले। पठाइसक्यो सब्सक्राइब गर्नलाई। अब अहिले स्कुल जाने होला। ठ्याक्कै 120को राइड कम्प्लिट गरियो। 120 अलिकति पोइन्ट बढी थियो। होस्, अब 1-2 रुपियाँ के गर्ने होइन, भाइसँग चेन्ज थिएन, घुम्नु परेर बाइक अलिक धेर लागेको, नत्र त लाग्दैन थियो। ल अब अर्को राइड आउँछ आउँदैन यहाँ पर्खिने हो। यो चाहिँ झन्डै झन्डै 1.5 किलोमिटर परको राइड रिसिभ भएछ माटोको यार। नजिकै आए जस्तो लागेर फुत्त हातेर त्यो दिएको त 1.5 किलोमिटर परको पो एक्सेप्ट भएछ। घाटा घाटो घाटो बिजनेस घाटो। यहाँबाट भित्र गएर रिसिभ गर्नुपर्ने हुन्छ। यो चाहिँ कति 147 कतिको राइड जस्तो लागेको थियो, मैले त यादै नगरी ठ्याक्कै थियो दिएको, जिस्केर ख्याल ख्यालमा ठ्याक्कै एक्सेप्ट पो भइरहेको छ, गर्दैन होला भनेर। ल ठिकै छ, इनड्राइभ पनि पहिलो राइड दुइटैमा हान्ने, जेमा पाए त्यसमै हान्ने, ठोक्ने हो नि त होइन, नत्र पैसा कहाँबाट आउँछ। कोहीमा फाइदा होला, कोहीमा अलिकति थोरै कमाउला, यस्तै हो, हान्नु चाहिँ पर्छ। हजुर म यो करुणा हस्पिटलमा आइपुगेँ। यिनी नै रहेछन्, थाहा भयो। तपाईँ हो?
हजुर।
तपाईँ हो इनड्राइभ?
होइन। Head west on Chunaho Marg.
त हेलो,
ल।
यो मन्दिरदेखि कतातिर हो?
होटलमा मन्दिर नै बस्नु, म यताबाट आउँदैछु।
ए ल ल, मन्दिर अगाडि नै छु म, रोकिरहेको छु है, हेर्नु है। कताबाट आउँदै हो यार, गाह्रो छ त हौ। टुसाल मार्ग होइन त?
हजुर।
चन्द्र
टुसाल चौक गर्ने।
टुसाल मार्ग काठमाडौँ। ल
खै हान्न त हान्थ्यो लोकेसन, तर गलत भयो।
तपाईँको लोकेसन तल त्यो करुणा हस्पिटलभन्दा अझै उता देखाइरहेको थियो।
ए त्यो खै यहाँको हल्का यो उस थाहा छैन कि मलाई, यो भर्खर नयाँ आएको।
ए गाह्रो छ नि त हौ,
घरदेखि आमाले चाहिँ उस करुणा हस्पिटल हान अनि Head west on Chunaho Marg.
गाह्रो छ नि हौ। अनि करुणा हस्पिटल भनेर ल बस्नु बस्नु, करुणा हस्पिटल हानिदिने।
ए
घाटा घाटा हुन्छ नि त हामीलाई। भर्खर आएको यता।
अँ।
एहे खुट्टा माथि पो हो त तपाईँको त। गाह्रो छ हौ, गाह्रो छ।
In 200 meters, turn right.
आइया हो, यता चाहिँ के गर्नुहुन्छ?
हजुर।
के गर्नुहुन्छ हो? कतातिर?
कपालमा।
कपनमै ज्यानै दुखेछ,
हजुर।
पुरा जिउ दुखिरहेछ क्या।
उतातिर।
जानुपर्ने कहीँ छैन, रिक्वेस्ट आयो भने कुद्ने हो, के गर्नु।
अहिले त रिक्वेस्ट अफ होला नि है?
अहिले यो पठाउलाई चाहिँ अफ गरेको छु, यो इनड्राइभ चाहिँ अब अहिले बोकिरहेको छु, आउनु त आउँछ, केही हुँदैन। यसरी अघि यहीँ आएर भन्दाखेरि उता भन्नुभयो, अनि यस्तो लोकेसनले त नि म त घाटा परिगएँ नि त नि। हत् अरे दाइ पनि अचम्मको मान्छे रहेछ। ल
ए उता जानुहुन्न?
उता गाडी जाम छ,
कसरी जानु?
ठिकै छ, म लगिदिउँला नि। गाह्रो छ नि त, अघि यहीँ आएको होइन, मैले यहीँ निकालेँ तपाईँलाई टुसालमै ठ्याक्कै।
अँ, अघि नै यहाँ
अनि दाइले भन्नुभयो हायात गेटपट्टि भन्नुभयो,
नबुझे रहेछ क्या।
खै नबुझेको हो कि के हो के हो।
तेरि लोकेसनै तपाईँलाई मैले भनेका होइन, म यहीँ निस्केको, मैले हायातको पछाडिबाट निस्केको भनेको, तपाईँले कुरै बुझ्नु भएन।
आउनुभयो उताबाट आउनुभएको थियो?
टुसा यही त हो त, मैले यहीँ निकालिदिएको, तपाईँले भन्नुभयो हायात गेटपट्टि ल्याइदिनु भन्नुभयो, म उता गएँ अनि त्यही भएर कहाँ मैले तपाईँलाई फोनमा मैले तपाईँलाई के भने म हायातको पछाडिबाट आएको छु है भनेको, तपाईँले हायात गेटपट्टि
ठ्याक्कै यही टुसाल चोक यही हो फेरि। म त उताबाट आउनुभएको छ नि, यतै आउनुभयो कि घर कहाँ छ? ए म त हायातको पछाडि अर्को गल्ली रहेछ कि भनेर त्यहीँबाट अगाडि आउनुभयो कतातिर।
कहाँ अर्को हायातको पछाडि गल्ली भनेको यसलाई भन्छ नि त। अनि घुमियो नि भक्कु, अब खै के भन्नु,
कति हो दाइ?
कहाँदेखि हो फेरि आएको?
आउनु त उता कहाँ हो कहाँ नि, आउने त कुरै नगर्नु। यहाँ त 142 छ नि, अब 142 छ, अब घुमाइयो टन्नै, अब त तपाईँको विचार हो।
हजुर।
होइन, म चाहिँ यहाँ ल्याइदिएको थिएँ ठ्याक्कै, यहाँ आएर फोन गरेको हामीले, फोन चाहिँ चेन्ज छ त मसँग
त्यही 150 कति हो, कति भयो?
142 हो,
50 दिनु न, 100 दिनु ल।
यहाँ ल्याइदिएको थिएँ क्या मैले, यहाँबाट फोन गरेँ तपाईँले फेरि म
त्यही त भर्खर फेरि अर्को गाडी पनि आयो, ट्याक्सीमा आएको थिएँ, फेरि यसो गएतिर जाऊ भनेर लगाइदियो।
अनि त्यही त हायात गेटपट्टि ल्याइदिनु भन्नुभयो, म चाहिँ गएँ नि हराएर उतै अनि बोकेर।
ल हुन्छ, ल धन्यवाद, ल जाऊ।
ल हुन्छ। लोकेसन त खतरा दिँदो रहेछ नि त बुढोले, डुबायो नि हौ मलाई फोन पनि घुमाएर। कहाँ बसेर अनि कहाँ टुसाल चोकमा ल्याउँदा पनि उता उता र यता भन्छ र घुमाउँछ हेर छेट माटो पनि। त्यो यस्तो लोकेसन दिने मान्छे आयो। अब बानेश्वरसम्मको 121 खालि घटाएर हाल्छ यार। म गएँ यो राइड आज इनड्राइभको पहिलो राइड त कचडा हो, खतम राइड, घुमायो घुमायो घुमायो, 200 रुपियाँ दिँदै थियो बहिनीले, फेरि त्यो बुढाले किन दिएको त्यत्रो, 150 मात्रै देऊ भन्छ यार, त्यत्रो घुमाएर पनि। यस्तो यस्तो मान्छेहरू हुन्छन् यार, यतैतिर हो मान्छे। ल ल यो राइड पनि स्टार्ट गरेँ है त, उतै गएर भेटौँ। दाइको राइड स्टार्ट भइसक्यो 4 किलोमिटरको। ए हस् धन्यवाद। ए राइड पनि कम्प्लिट भयो नयाँ बानेश्वरको। अब हामी कता जाउँ त? ल मेरो ठ्याक्कै बज्यो है पठाउमा, पठाउको पनि सेकेन्ड राइड बज्यो। कहाँको बज्यो भनेपछि
लोकेसनमा छु, मसँग एउटा बाबु पनि छ है, 12 वर्षको, हुन्छ कि नै भन्नु त?
12 वर्षको खै हुन्छ होला, सकिन्छ। कहाँ कति टाढो पो छ लोकेसन, म त राम्रोसँग यादै गरेको छैन पख्नु है। हुन्छ
ए होइन, हामी हिँड्न त हिँडिरहेको छौँ, तर कोही कोही त अलिक गाह्रो पार्नुहुन्छ, त्यही भएर भनेको।
ए हुन्छ हुन्छ। यस्तो बेलामा फोन गरेर यार
Head south on Devkota Sadak toward Puja Pratishthan Marg.
घुमाउनै पो दिँदैन त यार। बाबु नानी 12 वर्ष भनेपछि कस्तो ठुलो छ कि सानो छ हो, गाह्रो पो छ त यार। सानो भए त ठिकै हुन्थ्यो।
तपाईँ हो?
तपाईँले सम्पर्क गर्नुभएको नम्बर उठेन, कृपया।
दोकान होइन,
है हजुर हजुर।
6972 लास्टको नम्बर।
बाबु त ठुलै रहेछ, ट्राफिकले जानु दिँदैन दिँदैन।
12 वर्षको छ हेर्नु न।
ट्राफिकले हजुर, ट्राफिकले दिँदैन भने चाहिँ गाह्रो हुन्छ, नत्र त केही छैन।
हामी त हिँडिरहेछौँ अब।
ए तिनजना हिँड्नुहुन्छ?
अँ, नेपालीको बाइक चाहिँ अर्कै खालको
Head east on Magadi Sthan Marg toward Bridge Marg.
अलि अलगै अलगै छ हो।
सुजुकी होइन? होइन, खुट्टा यसो गरेर चढ्नु पऱ्यो नि।
अँ त्यही टेकेर चढ्नु न भएको हो।
खुट्टा राख्ने कता छ यता?
यतै हो, रोक्दा हुन्छ। ल आइया, बहुत कष्टकर मुस्किलले ल्याइ पुऱ्याइयो, मुस्किलले ल्याइ पुऱ्याइयो नि ट्राफिक जाममा।
हजुर। हो, हाँक्नु हुँदो रहेछ बाइक सही।
होइन ट्राफिकले त्यो अलिक बससँग लुकेर आएको नि
गर्दैन ट्राफिक।
होइन ट्राफिक। ल गाडी आयो, यहाँको ट्राफिकको भरोसै हुँदैन क्या घरिघरि।
Thank you है।
ए हस् हुन्छ। ल 126को राइड तिनजना बोकेर पनि आइपुग्यो। फुच्चे भाइ 12 वर्षको त, तर ठुलै रहेछ, साह्रो मुस्किलले पुऱ्याइयो। अब यसलाई अफ गरेर उताको पाइयो भने जाने हो।
Continue on Bagmati Corridor Road for 800 meters.
लास्टै हिलो पो रहेछ त। पख्नु ल, म यहाँ छु।
Head east, then turn left. 100 meters, turn left toward Buddha Road, Buddha, Chowpatty Road. Turn left toward Buddha Road, Buddha, Chowpatty.
Hello गरिदिनु।
हेलो।
आमा, कुन खालको हेलो हो त्यो? कुन खालको हेलो हो? राष्ट्राङ हेलो भन। तिम्रो पनि आउँछ भिडियो पख भरे, भोलि हाल्छु म। भान्जाको फोटो भिडियो,
भान्जाले दही खाएको
भान्जाले दही खाएर मुखभरि लिपेको, भान्जाको आमा यहाँ फुलेर सेतै, भतिज केटो यता यहाँ मोबाइलमा चुम्मा चाटी गर्दै, ए होइन रहेछ।
अनि भान्जाको आमाको यहाँ दादीमा भयो।
जुम्मा चाटी।
ल मेरो नि क्यामेरा पनि चार्ज सकिन लागेछ, अब रुम जाने हो।
अनि हाम्रो साइमनलाई best of luck.
Best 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 to love.
Best of luck, राम्रो गर एक्जाम।
ल एक्जाम राम्रोसँग they, pass गर।
हस्, धन्यवाद।
एयरपोर्टमा खाता साता लाएर होइन चट्ट एउटा टिकटकमा हेर्न पाऊ, अरू त त्यस्तै हो।
खाता लगाइदिने निनी यहीँ छ। खाता लगाइदिने निनी यहीँ छ, खर्च बसेर
यस्तो गरेर क्या, यस्तो गरेर पछि भतिजलाई युकेसम्म शुभ यात्रा भनेर यस्तो एयरपोर्टमा फोटो खिचेर होइन, त्यो कहिले होला त्यतिखेर।
आउँछ, त्यो दिन छिटै आउँछ।
फोन दिनु एकछिन, त्यो लक खोलेर त्यो म गरिहाल्छु, फोटो पठाइहाल्छु त्यसबाट।
ल इक्जाम दिएर आइज भनेको। ल ल साइमनलाई छोडियो, साइमन गयो इक्जाम दिन भित्र। म चाहिँ अब ट्रिप लाग्यो भने जान्छु, नत्र यतै बस्ने हो परतिर गएर। ए कहाँनिर हुनुहुन्छ?
हजुर।
म मन्दिरमै छु। गाह्रो छ। ल आइ चाहिँ पुगेँ। कता हो मान्छे? कतिको? 115को राइट। खै त कता जानुभयो?
हजुर होइन।
हजुर गोकर्ण कि कता पो थियो? गोकर्णेश्वर होइन त?
हजुर।
ए हस्।
मजाले पर्दैन
ल
अप्ठ्यारो त हुन्छ है।
अप्ठ्यारो एकछिन हो, चढेपछि हुन्न।
भयो।
Toward Golfutar Residential Road, then turn left onto Golfutar Residential Road. Head east on Kumari Marg toward Samara Road. In 300 meters, turn right.
ल साइमनलाई छोडेर आएपछि बल्ल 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 लाजिमपाटदेखि गलफुटर आएपछि मात्रै लाग्यो। यो एरिया चाहिँ गलफुटर रेसिडेन्टल एरिया पर्छ। यहाँनिर चाहिँ अलिक त्यति गाडीहरू चल्दैन क्या, भिआइपी एरिया भएर हो यो कपन है त। ल आजको कमाइ चाहिँ होइन यस्तै भयो। भतिजालाई ल्याउनु लाने गरियो अलिअलि, त्यसमा टाइम लस भयो अनि पानी पऱ्यो। कति घन्टा गरेँ मैले, 2-3 घन्टा गरेँ सायद होइन, त्यो पनि गर्ने होला, 2 घन्टा समथिङ गरेँ होला, 1.5-2 घन्टा 2.5 घन्टा समथिङ, धेरैमा धेरै 2.5 घन्टा गरेँ होला। त्यसमा मैले पठाउमा 2 ट्रिप मात्र गरेको छु। पठाउमा 2 ट्रिप गर्दाखेरि हेर न फेरि नेट के साह्रो स्लो भएको। पठाउमा चाहिँ 194 है, यो चाहिँ उसको कमिसन कटाएर 194 भएको छ। उसको कमिसनको 2 ट्रिप 194 भयो। इनड्राइभमा चाहिँ अलिक बढी छ। इनड्राइभमा चाहिँ मैले 4वटै कतिवटा ट्रिप गर्ने जस्तो लागेको छ। इनड्राइभको इन्कममा हेरौँ, ए 5वटा छ। इनड्राइभमा 5वटा ट्रिप हानेको छु, पर किलोमिटर 23 रुपियाँले गर्दा 579 रुपियाँ छ है इनड्राइभमा चाहिँ। अनि त्यसमा 400 रुपियाँको तेल हालेको छु। 1 2 3 4 450 70 70 80 90 90 95, 495 यहाँ 495। आज कमाइ छैन, अब 2-3 घन्टा त काम गरेँ कति हुन्छ, 495 प्लस 400को तेल, 2देखि 3 घन्टा धेरैमा 2.5-3 घन्टा त्यस्तै गरेँ होला, धेरै गरेन। त्यसमा 895 मात्रै आजको कमाइ। खासै अब मैले कामै गरिनँ, दिनभरि सुत्यो, पानी पऱ्यो, त्यही भएर आज काम गरिएन, त्यही भएर कमाइ आजको यति थोरै छ। भोलि पानी नपरेदेखि बिहान 6 बजीदेखि, ए 6:30 बजीदेखि, 6 बजी होइन, 6:30 बजीदेखि फुल हान्ने हो। दिउँसो 1-2 घन्टा रेस्ट हुन्छ, सधैँको रेस्ट नै हो। आज चाहिँ काम गरिएन। अब भोलि पनि छ साइमनको इक्जाम, अब भोलि चाहिँ अब पुगाउनु होइन लिन मात्रै जाने हो, त्यही भएर आज चाहिँ यति नै।